सम्पूर्णलाई। आज म हजुरहरूको माझमा कक्षा 12 को थ्योरी अन्तर्गतको सर्ट क्वेसन र भेरी सर्ट क्वेसन एकदमै महत्त्वपूर्ण छन्। यी कुराहरूलाई, यी क्वेसनहरूलाई चाहिँ हजुरहरूको माझ चाहिँ मैले प्रस्तुत गर्छु। र यहाँ चाहिँ मैले एउटा कुरा के भन्छु भन्दा हजुरहरूले चाहिँ यिनै धेरैजनाको के बानी छ भन्दा एकाउन्टका चाहिँ यिनी थ्योरी जो नपढ्ने, जसले गर्दा चाहिँ हिसाब मात्र पढ्ने, जसले गर्दा ए प्लस आउनबाट पनि रोकिन्छन् धेरैजना र कतिले त थ्योरी नजानेकै कारणबाट पनि फेल हुन्छन्। त्यसैले अब त्यसलाई चाहिँ मैले यिनै क्वेसन त भन्दिनँ, तर यहाँ चाहिँ के महत्त्वपूर्ण क्वेसन छन्, भोलि आउन सक्ने सम्भावित क्वेसनहरू हुन्। त्यसैले यसलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग अध्ययन गर्नुपर्यो। र मैले ती क्वेसनहरू के के हुन्, कस्ता कस्ता हुन् भनेर यी क्वेसन बाहेक पनि मैले चाहिँ केही थपिदिन्छु। त्यसैले चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु र यो भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला है त। ल अब चाहिँ सुरु गरौँ सर्ट क्वेसन र very short question. Short question त हामीलाई 5 नम्बरमा आउँछ भने भेरी सर्ट क्वेसन त अब 1 नम्बरमा भइहाल्यो, जहाँ चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन र अझैसम्म लगभग 80-90% आएको क्वेसन भनेको कम्पनी भनेको के हो, अर्थात् व्यावसायिक कम्पनी भनेको के हो। अब कम्पनी भनेको त हामी सबैलाई थाहा भएकै कुरो छ, नभए पनि हामीले चाहिँ पढ्नु पर्यो। जस्तै कम्पनी भनेको के हो भन्दा सेयर बिक्री मार्फत विभिन्न व्यक्तिहरूबाट रकम सङ्कलन गरी कानुनी मान्यता पुरा गरेर चाहिँ स्थापना भएका चाहिँ व्यावसायिक संस्थालाई नै के भनिन्छ भन्दा कम्पनी भनिन्छ। यसमा चाहिँ संयुक्त पुँजी कम्पनी भनेर पनि सोध्न सक्छ, व्यावसायिक कम्पनी भनेर सोध्न सक्छ। यसका कम्पनीका विशेषता कुनै दुईवटा विशेषता लेख्नुहोस् भन्छ। यी कुराहरू त हाम्रो छँदैछन्। यस्ता कुराहरूले चाहिँ हाम्रो कम्पनीका बारेमा हामीले पढ्ने पनि कसरी भन्दा कम्पनी पढ्दैछौँ भने कम्पनीका बारेमा चाहिँ गहिराई भएर चाहिँ पढ्ने, यो तरिकाबाट चाहिँ हामीले पढ्ने है त। ल एउटा पहिलो क्वेसन भनेको यो भेरी सर्ट क्वेसन हो, यसमा चाहिँ कम्पनी भनेको के हो भनेको छ भने अर्को दोस्रो क्वेसन छ। दोस्रो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा साधारण सेयर र पूर्वाधिकार सेयरबीच फरक छुट्याउनुहोस्। अब यसमा के छ भन्दा साधारण सेयर भनेको के हो भनेर पनि आउन सक्छ, पूर्वाधिकार सेयर भनेको के हो भनेर आउन पनि सक्छ, साधारण सेयर र पूर्वाधिकार सेयरबीच फरक छुट्याउनुहोस् भनेर पनि आउन सक्छ। र यी तिनवटा मध्ये एउटा आउन सक्छ, आउँछ त मैले भन्दिनँ, अरू पनि छन् बुकमा, तर पनि महत्त्वपूर्ण चाहिँ यिनै हुन्। हजुरहरूले अझैसम्म पनि थ्योरी हेर्नुभएको छैन भने यिनी चाहिँ हेर्नुहोला, किनकि महत्त्वपूर्ण छन्। ल अब साधारण सेयर भनेको त हामी सबैलाई थाहा छ, किनकि परिपक्व अवधि निश्चित नभएको, लाभांशको दर नतोकिएको र कम्पनी सञ्चालनमा सहभागी हुन पाउने खालका सेयरहरू साधारण सेयर हुन् भने पूर्वाधिकार सेयर भनेका चाहिँ कम्पनी विघटन भएको अवस्थामा चाहिँ साधारण सेयरको भन्दा पहिला नै पुँजी फिर्ता हुने भनेर यसका विशेषताहरूले जस्तै मतदान गर्न पाउने अधिकार नभएका भनेर पनि यसलाई चाहिँ हामीले चाहिँ विश्लेषण गरेर पढ्ने बानीको विकास गर्नुपर्छ। किनकि हामीले चाहिँ घोकेर भन्दा पनि त्यसलाई बुझ्न चाहिँ खोजौँ कि बुझ्न खोजिसकेपछि हामीले चाहिँ भुल्दैनौँ कहिले पनि। ल यसको फरकहरू हाम्रो बुकमै छ, त्यही अनुसार चाहिँ हेर्नुहोला, बुझ्नुहोला। अब पढ्ने समय त खासै छैन, पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्, तर पनि यसलाई चाहिँ एकदमै बुझ्नुभयो भने चाहिँ आफै पनि लेख्न सक्नुहुन्छ। ल अनि अर्को छ यहाँ के साधारण हो, साधारण यो चाहिँ ढ लेखिएको छ, अण लेख्ने ठाउँमा यसलाई चाहिँ साधारण भनेर बुझ्नु होला। साधारण सेयरका विशेषताहरू, साधारण सेयरका विशेषता भनेर त हाम्रो जुन साधारण सेयर र पूर्वाधिकार सेयरको फरक आयो भने 5 नम्बरमा आउने हो भने साधारण सेयरका विशेषता, अब साधारण सेयर भनेको यसमा आइहाल्यो भने विशेषताहरूमा चाहिँ अब दुई तिनवटा जान्नुहोस्, जस्तै मतदान गर्ने अधिकार हुने, त्यसपछि अर्को छ लाभांशमा अग्राधिकार नभनेर चाहिँ अग्राधिकार भन्ने भयो, अधिकार पत्र भन्ने पनि भयो, अङ्कित मूल्य, यस्ता कुरालाई चाहिँ विशेषतामा राख्न सक्नुहुन्छ भने अर्को छ ऋणपत्र।
ऋण पत्र भनेको चाहिँ डिभेन्चर हो। जस्तै यहाँ अङ्ग्रेजीका विद्यार्थी पनि हुनुहुन्छ होला, त्यसलाई चाहिँ ऋण पत्र भनेको डिभेन्चर, what is debenture भनेको छ। अब डिभेन्चर भनेको के हो, यो त एकदमै महत्त्वपूर्ण क्वेसन हो। अब डिभेन्चर भनेको चाहिँ दीर्घकालीन एक प्रकारको चाहिँ दीर्घकालीन सम्झौता, जहाँ चाहिँ ऋण लिए बापत चाहिँ निश्चित समय अवधिसम्म ब्याज तिर्ने र समय अवधि सकिसकेपछि चाहिँ सामान नै फिर्ता गर्ने चाहिँ ऋण पत्र निष्कासनकर्ताले चाहिँ ऋणदातालाई प्रतिज्ञा गरेको हुन्छ भन्ने कुरा हो। यसलाई चाहिँ हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ मैले क्वेसन मात्र प्रस्तुत गरेको छु र त्यसका बारेमा एन्सर पनि भनेको छु। भने अर्को छ नाफा नोक्सान खाताको महत्त्व। अब नाफा नोक्सान खाता जुन हाम्रो प्रोफिट अर लस एकाउन्ट भन्छ, अनि अगाडि चाहिँ ट्रेडिङ एकाउन्ट, ब्यालेन्स सिट भन्छ, जहाँ चाहिँ प्रोफिट अर लस एकाउन्टको महत्त्व भन्न सक्छ, ट्रेडिङ एकाउन्टको भन्न सक्छ र ब्यालेन्स सिटको भन्न सक्छ। तर महत्त्वपूर्ण भनेको नाफा नोक्सान अर्थात् प्रोफिट एन्ड लस एकाउन्टको महत्त्व चाहिँ इम्पोर्टेन्ट किन छ भनेर चाहिँ सोध्छ। दुईवटा यो चाहिँ सर्ट क्वेसनमा सोध्न सक्छ। यसमा चाहिँ नाफा नोक्सान खुद अब त्यही हिसाबका आधारमा चाहिँ हामीले भन्न सक्छौँ कि खुद नोक्सान वा खुद नाफा पत्ता लगाउन, कम्पनीमा भएको चाहिँ खुद नोक्सान तथा खुद नाफा पत्ता लगाउन भनेर चाहिँ आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ। र अर्को छ एनएफआरएस अथवा एनएएस भन्छ। यसको चाहिँ फुल फर्म के हो भनेर पनि सोध्न सक्छ। नेपालमा कहिले लागू भयो भन्छ, त्यो नेपालमा चाहिँ 75-76 देखि चाहिँ लागू भएको हो। भने यसको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ यसको के हो भन्दा फुल फर्म रहेको छ। भने सातौँ नम्बरको क्वेसनमा हामीलाई भनेको छ कि व्यावसायिक क्रियाकलापहरू कति प्रकारका हुन्छन् भनेको छ। अब व्यावसायिक क्रियाकलाप भनेको अब व्यवसायमा सञ्चालन दैनिक रूपमा गरिने सञ्चालन व्यवसायमा चाहिँ गरिने क्रियाकलापहरू हुन्। यसलाई बुझ्दाखेरि भने अब त्यहाँ व्यवसायमा कस्ता कस्ता क्रियाकलाप हुन्छन् भन्दा एउटा सञ्चालन सम्बन्धी क्रियाकलाप, लगानी सम्बन्धी कार्यहरू र वित्तीय कार्य। अब यसलाई चाहिँ लङ 5 नम्बरमा आयो भने सञ्चालनका कार्य, लगानीका कार्य, वित्तीय कार्यको व्याख्या गर्न भन्छ। भने सर्ट क्वेसनमा आयो भने चाहिँ यही के के हुन् भनेको हुन्छ, जहाँ चाहिँ सञ्चालनका कार्य, लगानीका कार्य र वित्तीय कार्य भनेर हजुरले चाहिँ लेख्न सक्नुहुन्छ। अनि अर्को छ वित्तीय लेखा भनेको के हो। वित्तीय लेखा भनेको चाहिँ वित्तीय रूपमा चाहिँ अभिलेख राख्ने हो, जुन हाम्रो बुकमै छ, यसलाई हेर्नु होला। किनकि मैले चाहिँ अहिले सबै क्वेसनहरूको चाहिँ एन्सर भन्दिनँ, किनकि मैले भन्दा बित्तिकै हजुरले सुनेको आधारमा जानुभयो भने पनि त हजुरलाई त्यसपछि भुल्न सक्नुहुन्छ। आफै मैले अघि भने नि त, जुन शीर्षक हो त्यसैमा आधार भएर चाहिँ त्यसलाई बुझ्ने कोसिस गर्नु पर्यो। र यसका सीमाहरू के के हुन् भन्छ, यसका फाइदा बेफाइदाहरू पनि छन्, महत्त्व छन्। र एउटा कुरा फाइदा बेफाइदा, महत्त्व र उद्देश्य कार्यहरू चाहिँ एउटै हुन्छन्, त्यसैले पाँचवटा जे घोके नि हुन्छ, सबैसित मिल्ने घोकेर जानुपर्छ, किनकि अब धेरै समय छैन नि त। अनि अर्को छ लागत लेखा र वित्तीय लेखा भनेको के हो, पालैपालो आउन पनि सक्छ। लागत लेखा र वित्तीय लेखाबीच फरक पनि लेख्न आउन सक्छ। अनि दसौँ क्वेसनमा रहेको छ कि नियमित मौजदात प्रणाली भनेको के हो, यसका फाइदाहरू। अब यो चाहिँ क्वेसनमा सर्ट क्वेसन, भेरी सर्ट क्वेसनमा नियमित मौजदात प्रणाली भनेको के हो भनेर पनि आउन सक्छ। भने लङ क्वेसनमा नियमित मौजदात प्रणाली भनेको के हो, यसका फाइदाहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्न सक्छ। भने अगाडि छ यसको अलावामा के आउन सक्छ भन्दा भण्डारपाल भनेको के हो, यसका कामहरू, अर्थात् सर्ट क्वेसनमा भण्डारपाल भनेको के हो, किनकि यो भण्डारपाल भन्ने बित्तिकै अलि सोध्न सक्ने युनिक छ नि त, त्यसैले यो पनि हेर्नु होला, पढ्नु होला। त्यसपछि अगाडि छ अप्रत्यक्ष खर्चहरू भनेका कस्ता खर्च हुन्। प्रत्यक्ष खर्च भनेका चाहिँ प्रत्यक्ष रूपमा हुने भनेका प्रत्यक्ष रूपमा सामानको चाहिँ खरिद वा बिक्री गर्दाका खर्चहरू, बिक्री गर्दाका नभएर सामान चाहिँ खरिद गर्दा आयातका खर्चहरूलाई प्रत्यक्ष खर्च भनिन्छ। भने अप्रत्यक्ष खर्च भनेका प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा जाने खर्चहरू चाहिँ अप्रत्यक्ष खर्चहरू हुन्। त्यसरी भन्न पनि सकियो भने सामान बिक्री गर्दा तथा कार्यालयमा हुने खर्च चाहिँ अप्रत्यक्ष खर्च हुन् भनेर पनि आफै मिलाएर चाहिँ बुझ्न पर्यो। भने बाँडफाँड र समविभाजनबीच फरक, अर्थात् बाँडफाँड भनेको के हो भन्न सक्छ, समविभाजन भनेको के हो भन्न सक्छ, अथवा दुवै भन्न पनि सक्छ। भने कम्प्युटराइज लेखा प्रणाली भनेको के हो, यो चाहिँ क्वेसन धेरै जसो सोधेको क्वेसन नै हो, त्यसैले यसलाई पनि एकदमै राम्रोसँग अध्ययन गर्नुहोला। कम्प्युटराइज लेखा प्रणाली भनेको के हो, अब यसका चाहिँ कार्यहरू, विशेषता अर्थात् यसका विशेषताहरू, फाइदाहरू चाहिँ के के हुन् भन्न सक्छ, उद्देश्यहरू के के हुन् भन्न सक्छ, यसका बारेमा पनि अध्ययन गर्नुहोला। र अर्को क्वेसन छ, यसको अलावामा के आउन सक्छ भन्दा वित्तीय लेखा विधिमा चाहिँ सूचना भण्डार भनेको के हो, व्याख्या गर्नुहोस्। अब लेखा विधिमा सूचना भण्डार भनेको के हो भनेर आयो भने सर्ट क्वेसन भयो र व्याख्या गर्नुहोस् पनि भन्यो भने चाहिँ यो भेरी सर्ट क्वेसन र व्याख्या गर्नुहोस् भनेको छ भने चाहिँ सर्ट क्वेसन। यी यति चाहिँ हाम्रा सर्ट क्वेसन र भेरी सर्ट क्वेसन गरी यहाँ छन् र अझै सक्नुहुन्छ भने चाहिँ अझै पनि पढ्न सक्नुहुन्छ भने यति चाहिँ कमसेकम पढेर जानुहोस्। यसैको आधारमा यति पढे पनि यसका आधारमा अरू क्वेसन, यस बाहेकका क्वेसन आए पनि हजुरले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसैले चाहिँ यति क्वेसनहरू चाहिँ पढेर जानुहोला र यिनी चाहिँ एकदमै महत्त्वपूर्ण सर्ट क्वेसन र भेरी सर्ट क्वेसन हुन्। र अहिले चाहिँ यति भन्दै यस भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु र भिडियो अन्त्य हुनु पूर्व चाहिँ यस युट्युब च्यानल सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला। र यसको साथसाथै चाहिँ मैले के भन्छु भन्दा जुन यस युट्युब च्यानलमा अन्य एकाउन्ट सम्बन्धी भिडियोहरू पनि आइरहेका छन्, ती भिडियोहरू पनि हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।